नमस्कार। शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारको बारेमा केही सानो कुराहरू चाहिँ मैले लिएर आएको छु। योबाट तपाईँलाई शिक्षक लाइसेन्स तयारी गर्दै हुनुहुन्छ, शिक्षक सेवा आयोग तयारी गर्दै हुनुहुन्छ, प्रास तयारी गर्दै हुनुहुन्छ, विद्यालय निरीक्षक तयारी गर्दै हुनुहुन्छ, सबैको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन आउनेछ। हेरौँ हामी शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकार के के छ। पहिलो नम्बरमा स्थायी शिक्षकको नियुक्ति र बढुवाको सिफारिस गर्ने काम शिक्षक सेवा आयोगले गर्छ। दोस्रो नम्बरमा अध्यापन अनुमति पत्र दिने काम पनि शिक्षक सेवा आयोगले गर्छ। तेस्रो नम्बरमा अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण र परीक्षा सञ्चालन गर्ने काम पनि शिक्षक सेवा आयोगले नै गर्दछ। चौथो नम्बरमा शिक्षकको नियुक्तिका कुरा, बढुवाको लागि लिइने नियुक्ति तथा बढुवाको लागि लिइने परीक्षाका पाठ्यक्रम निर्धारण तथा परीक्षण सम्बन्धी काम पनि शिक्षक सेवा आयोगले नै गर्छ। उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि सम्बन्धित कागजात धुल्याउने काम पनि शिक्षक सेवा आयोगले गर्छ। यो सम्बन्धित कागजात धुल्याउने भनेको चाहिँ जस्तै तपाईँले शिक्षक सेवा आयोगको इक्जाम दिनुभयो भने तपाईँको त्यहाँ कपी जान्छ होइन, एउटा व्यक्तिले झन्डै झन्डै 10वटा पाना बराबरको चाहिँ पेपर दिन्छ भने देशभरि चाहिँ दिने हो भने तपाईँको एउटा पुरा हल भरिन्छ त्यो कापीले होइन। त्यो भएर त्यसलाई चाहिँ के हुन्छ भने निश्चित समयसम्म धुल्याउनुपर्छ भनेपछि एक वर्षपछि चाहिँ धुल्याउँछ। यो पनि ध्यान दिनु होला। कहिलेकाहीँ तपाईँले के सोध्छ भने उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएका कागजहरू शिक्षक सेवा आयोगले कति वर्षमा धुल्याउने गर्छ भन्ने कुरा छ। यसलाई पनि ध्यान दिनु होला, यो चाहिँ एक वर्षमा धुल्याउँछ। यो काम पनि शिक्षक सेवा आयोगले गर्यो। त्यस्तै शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी मन्त्रालयलाई सुझाव दिने यो काम पनि शिक्षक सेवा आयोगले गर्छ। योमा एउटा एकदमै कन्फ्युज भएको छ है, धेरै पटक यो प्रश्न सोधेको छ। के सोधेको छ भने शिक्षकको सेवा शर्त र सुविधा कसले निर्धारण गर्छ भनेर त्यहाँ सोध्छ। त्यहाँ अप्सन मन्त्रालयको कुराहरू, त्यसपछि शिक्षक सेवा आयोग दिएको छ। धेरै साथीले शिक्षक सेवा आयोग लगाएर बिग्रिएको छ है। यो ध्यान दिनु होला, शिक्षक सेवा आयोगले शिक्षकको सेवा शर्त निर्धारण गर्दैन, मतलब शिक्षकको तलब, शिक्षकका भत्ताका कुराहरू शिक्षक सेवा आयोगले चाहिँ निर्धारण गर्ने होइन। यसले चाहिँ मन्त्रालयलाई सुझाव दिन्छ, यो खालको तलब भत्ता, यो खालको चाहिँ सेवा सुविधा दिउँ है भनेर मन्त्रालयलाई चाहिँ सुझाव गर्ने काम मात्रै रहेको छ। यो थियो शिक्षक सेवा आयोगका काम, कर्तव्य र अधिकारहरू। थप जानकारीको लागि हामीलाई फलो गर्नुहोस्, फेसबुकमा हुनुहुन्छ भने, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक दुवै ठाउँमा गर्नुहोला। अन्य जानकारी लिएर हामी फेरि आउनेछौँ। हवस् त, नमस्कार।